Modules in Python. आजको भिडियोमा हामीले पाइथनको मोड्युल्सको बारेमा कुरा गर्नेछौँ। फङ्सनसँगै मोड्युल्स पाइथनको फन्डामेन्टल बिल्डिङ ब्लक हो र ज्याङ्गो जस्तो फ्रेमवर्कमा क्लिन रियुजेबल कोड लेख्नको लागि मोड्युल्सको अन्डरस्ट्यान्डिङ एकदम इम्पोर्टेन्ट छ। फर्स्ट सेक्सन, मोड्युल्स भनेको के हो? पाइथनमा मोड्युल भनेको अरू पाइथन फाइलहरू जस्तै एउटा भेरिएबल, क्लासेस अर्गनाइज गरिएको फाइल हो। मोड्युलले कोडलाई लजिकल्ली सेपरेटेड गराउँछ, रिडेबिलिटी र मेन्टेनेबिलिटी बढाउँछ। सजिलो भाषामा भन्नुपर्दा मोड्युल भनेको एउटा फाइल हो जसभित्र आइडेन्टिफायर्सहरू हुन्छन्। एक्जाम्पलको लागि utils.py भन्ने फाइलमा एड भन्ने एउटा फङ्सन बनायौँ भने यो एड भनेको आइडेन्टिफायर हुन्छ, utils.py भनेको एउटा मोड्युल हुन्छ। त्यसपछि हामीले यसलाई main.py भन्ने फाइलमा इम्पोर्ट utils गरेर यो मोड्युललाई इम्पोर्ट गर्न सकिन्छ। मोड्युललाई इम्पोर्ट गर्न रियुजेबल बनाउनको लागि युज हुने किवर्ड भनेको इम्पोर्ट। यसरी हामीले utils भन्ने फाइलभित्रको एड भन्ने फङ्सनलाई कल गरेर काम गर्न सकिन्छ। यो दुईटा चाहिँ छुट्टा छुट्टै फाइलमा छन् भने पनि सँगै काम गरिराखेको हुन्छन्। अब जाऊँ नेक्स्ट सेक्सनमा, पाइथन मोड्युलको हिस्ट्री र ब्याकग्राउन्ड्स। पाइथन मोड्युल भन्ने कन्सेप्ट गिडो भ्यान रोसमले इन्ट्रोड्युस गरेको पाइथनको डिजाइनमा हो। एकदम सिम्पल तरिकाले कोड रियुज र मोड्युलराइजेसन इनेबल गर्छ। अर्ली ल्याङ्ग्वेजेसमा हेडर फाइल्स र लाइब्रेरी फाइल्स छुट्टा छुट्टै हुन्थ्यो। पाइथनले मोड्युललाई built in first class citizen बनायो, जसको कारण लार्ज कोड बेस स्ट्रक्चर बनाउँदा पनि धेरै फ्लेक्सिबिलिटी पाइन्छ। पाइथनको स्ट्यान्डर्ड लाइब्रेरीमा धेरै बिल्ट इन मोड्युल्सहरू छन्। इक्जाम्पलको लागि म्याथ, ओएस, सिस र डेट टाइम। पाइथनको फिलोसफी ब्याटरिज इन्क्लुडेड मोड्युल इकोसिस्टमको ब्याकबोन हो। मोड्युललाई कसरी इम्पोर्ट गर्ने? मोड्युल इम्पोर्ट गर्ने तिनवटा तरिका छन्। फर्स्ट मेथड भनेको बेसिक इम्पोर्ट। बेसिक इम्पोर्टमा सिधै मोड्युललाई इम्पोर्ट गरिदिने, त्यहाँभित्र भएको कुनै केही कुरा चलाउनु परेको छ भने त्यसलाई युज गर्न सकिन्छ। यसलाई बेसिक इम्पोर्ट भनेर भनिन्छ। त्यसपछि नेक्स्ट आउँछ सिलेक्टिभ इम्पोर्ट। सिलेक्टिभ इम्पोर्टमा म्याथ भन्ने मोड्युलमा, यो इक्जाम्पलमा चाहिँ म्याथ भन्ने मोड्युलमा sqrt भन्ने एउटा फङ्सन छ। मैले sqrt मात्रै चाहिएको कारणले फ्रम म्याथ इम्पोर्ट sqrt गर्छु। तल गएर पाईलाई प्रिन्ट गर्न खोजेँ भने भेटिँदैन, किन भन्दा मैले पाईलाई इम्पोर्ट गरेको छैन। यो गर्दाखेरि फाइदा के हुन्छ भन्दा मेरो म्याथ भन्ने मोड्युलबाट एड भन्ने फङ्सन पनि आएको छ। मेरो यो फाइलमा आफ्नै एड भन्ने फङ्सन छ भने कुनलाई कल गर्ने एम्बिगियस हुन जान्छ। मैले सिलेक्टिभली इम्पोर्ट गर्दाखेरि मैले जे जे कुरा इम्पोर्ट गरेको छु त्यो मात्रै आउँछ, अरू कुराले आएर ओभरराइड गरिदिने चान्सेस हुँदैन। त्यसपछि नेक्स्ट आउँछ एलियस इम्पोर्ट भनेर। एलियस इम्पोर्ट भनेको इम्पोर्ट गर्छु तर जे कुरालाई इम्पोर्ट गरेँ त्यसको एउटा निकनेम पनि दिन्छु। अहिलेको केसमा डेट टाइम भन्ने मोड्युललाई इम्पोर्ट गरेँ, यसलाई निकनेम दिएँ dt भनेर। त्यसपछि अब मैले डेट टाइम लेख्नुपर्ने ठाउँमा dt.date.today भनेर लेखिदिन सक्छु। अब जाऊँ नेक्स्ट सेक्सनमा, मोड्युल 4, मोड्युलको स्ट्रक्चर र नेम गार्ड। स्क्रिप्टलाई मोड्युल जस्तो इम्पोर्ट गर्न सकिन्छ, डाइरेक्टली रन पनि गर्न सकिन्छ। धेरै ठाउँमा युज गर्ने बेलामा कोड अर्गनाइज गर्न पाइथनमा if name equals to equals to main भन्ने एउटा क्लज राखिएको छ। यसको इक्जाम्पल हामीले लास्टमा हेर्नेछौँ। अब अर्को section, standard library versus third party module. Standard library मोड्युलहरू पाइथनसँगै install भएर आउँछ। अहिले हेरिएको OS, sys, JSON, random, date time जस्ता मोड्युल्सहरू पाइथनसँग आएको हुन्छन्। यिनीहरूलाई पाइथनको स्ट्यान्डर्ड लाइब्रेरी मोड्युल्स भनेर भनिन्छ। त्यसै गरेर यिनीहरू बाहेकका जति पनि मोड्युल्स हामीले युज गरिन्छ तिनीहरूलाई थर्ड पार्टी मोड्युल्स भनिन्छ। थर्ड पार्टी मोड्युल PIP बाट इन्स्टल हुन्छ। थर्ड पार्टी मोड्युल इम्पोर्ट गर्नको लागि कोड यस्तो देखिन्छ। यो लाइनलाई हामीले कमान्ड प्रम्प्टमा रन गरिसकेपछि थर्ड पार्टी मोड्युल इम्पोर्ट हुन्छ हाम्रो पाइथनको इन्भाइरोमेन्टमा। त्यसपछि हामीले यसरी युज गर्न सकियो। अहिले यहाँ दिएको कोडले चाहिँ रिक्वेस्ट भन्ने प्याकेजलाई इन्स्टल गर्छ, त्यसपछि गिटहबको एपिआईलाई कल गर्छ, गेट रिक्वेस्ट पठाउँछ, अनि लास्टमा हामीलाई त्यो पठाएको रिक्वेस्टको रेस्पोन्स जुन आएको छ त्यसको स्ट्याटस के छ भनेर देखाइदिने काम गर्छ। अब नेक्स्टमा जाऊँ हामी आफ्नै मोड्युल कसरी बनाउने भनेर। आफ्नो मोड्युल बनाउँदा स्पेसल कुरा केही पनि छैन, नर्मल पाइथन फाइल बनाउने हो। यसलाई हामीले इक्जाम्पल पनि गरेर हेरौँला। यहाँ एउटा mathlib.py भन्ने फाइलमा मल्टिप्लाई भन्ने फङ्सन राख्ने भनिएको छ। यसको काम दुईटा नम्बरलाई मल्टिप्लाई गरिदिने। त्यसपछि app.py भन्ने फाइलमा म्याथलिबलाई इम्पोर्ट गर्ने, म्याथलिबभित्रको जुन मल्टिप्लाई माथि बनाइएको छ यो मल्टिप्लाईलाई कल गरिदिने। यति गरेपछि हामीले आफ्नै मोड्युल बनाइन्छ। यतिले मोड्युल बनाउँछ, यतिले मोड्युललाई एकचोटि चेक या मोड्युललाई इम्पोर्ट गरेर काम पनि गरिन्छ। अब यसको इक्जाम्पल र यो name equals to equals to मेनवालाको हेरौँला। त्योभन्दा अगाडि हामीसँग छ कमन मिस्टेक्स के के छन् त मोड्युल्समा काम गर्दाखेरि। फर्स्ट मिस्टेक भनेको सर्कुलर इम्पोर्ट। ए भन्ने फाइल, अब यहाँ इक्जाम्पलको लागि फङ्सन भन्ने फाइलले मोड्युल भन्ने फाइललाई इम्पोर्ट गर्ने, मोड्युलले फेरि फङ्सनलाई इम्पोर्ट गर्यो भने यतिमै अड्किएर घुमेर बसिन्छ, रिकर्सिभ कल जस्तो हुन्छ। यसलाई सर्कुलर इम्पोर्ट भनिन्छ। यो यसरी सर्कुलर इम्पोर्ट गर्दाखेरि हाम्रो प्रोग्राम क्र्यास भएर जान्छ। किन हुन्छ भनेर एकैछिनपछि हेरौँला। त्यसपछि सेकेन्ड मिस्टेक भनेको नेम कोलिजन। अब हामीलाई ऱ्यान्डम नम्बर बनाउनु पर्यो भने हामीले फाइलको नाम random.py भनेर राख्ने सोचिएला, तर पाइथनमा ऱ्यान्डम भन्ने पहिले एउटा मोड्युल छ। हामीले हाम्रो फाइलको नाम पनि ऱ्यान्डम, पाइथनभित्रको स्ट्यान्डर्ड लाइब्रेरीको नाम पनि ऱ्यान्डम छ। तिनीहरूको नाम जुध्यो भने प्रब्लम आउन सक्छ। अब नेमिङ कोलिजन्समा त्यही भएर naming module same as the standard library module भनेर राखिएको छ। पाइथनसँग फ्यामिलियर भइसकेपछि बल्ल कुन कुन मोड्युल पाइथनभित्र छ, कुन कुन हामीले बनाउन मिल्छ, त्यो कुराको नलेज हुँदै जान्छ। त्यसपछि थर्ड भनेको relative versus absolute import. Relative import भनेको हामी अहिले जहाँ छौँ त्यहाँबाट बाटो बनाइदिनु पर्यो। एब्सोल्युट भनेको 0 पोइन्टबाट बाटो बनाउन थालियो भने त्यसलाई एब्सोल्युट इम्पोर्ट भनेर भनिन्छ। अब यसपछि जाउँ सानो एउटा प्र्याक्टिकल गर्नुको लागि मैले एउटा नयाँ फोल्डर बनाउँछु टेम्प भनेर। यो भित्र यहाँ राखिएको जस्तै गरेर ठ्याक्कै mathlib.py भन्ने फाइल बनाउँछु। त्यहाँभित्र भर्खर कपी गरेको कोड राखिदिएँ। त्यसपछि यो कुरालाई app.py भन्ने फाइलमा राख भनेको छ। app.py भन्ने फाइल यहाँ लगेर पेस्ट गरिदिन्छु। अब मैले पाइथन फाइललाई रन गर्नको लागि कोड लेख्छु। पाइथन टेम्पभित्रको app.py भन्ने फाइललाई रन गर्दाखेरि अब यहाँ 30 आइरहेको छ। यहाँबाट कल गरिएको फङ्सनको डेफिनेसन चाहिँ mathlib.py भन्नेमा राखिएको छ। अनि मैले यो रन गर्ने बित्तिकै एउटा कुरा के नोटिस गरौँ भन्दा यहाँ पाइक्यास भन्ने नयाँ फोल्डर बनेको छ। यो फोल्डरमा फाइल हुन्छ, फाइलको एक्सटेन्सन .pyc हुन्छ। पाइथनमा हामीले आफूले बनाउने फाइलको एक्सटेन्सन .py भए पनि पाइथनले इन्टरनली .pyi र .pyc जस्तो एक्सटेन्सन युज गरिराखेको हुन्छ। यसलाई हामीले बुझ्न परेन। यसको काम के हो भन्दा यो mathlib भन्ने जुन फाइलबाट बाइट कोड निस्किन्छ त्यो बाइट कोडलाई फेरि रिकम्पाइल या रिइन्टरप्रेट गर्न नपरोस् भनेर बाइट कोडलाई सेभ गरेर राखिएको। मैले फेरि app.py लाई रन गर्छु भने अब mathlib भन्ने फाइललाई रन नगरिकन यहाँभित्रको यसको बाइट कोड मात्रै निकालेर लाने काम पाइथनले गर्छ। यसको मेन मोटिभ भनेको स्पिडलाई अप्टिमाइज गर्नु हो। ल, अब यहाँ मोड्युल र इम्पोर्ट गर्ने काम गरियो। अब एउटा नयाँ कुरा के सिकौँ भन्दा __ नेम भन्ने भेरिएबलको बारेमा सिकौँ। यो नेम भनेको एउटा स्पेसल खाले भेरिएबल हो, यो हरेक फाइलमा एभाइलेबल हुन्छ। ल, मैले mathlib.py भन्ने फाइलमा यसको भ्याल्यु प्रिन्ट गर्न खोजेँ। अगाडिपट्टि गएर मेसेज पनि देखाउँछु, इन mathlib। अब मैले यो फाइललाई रन गर्छु, mathlib.py run गरेँ भने इन mathlib नेमको भ्याल्यु मेनसँग म्याच भइराखेको छ। त्यसै गरेर अब app.py मा गएर पनि प्रिन्ट इन एप भनेर नेम गर्न ट्राई गर्छु। यो दुईवटा लाइनलाई कमेन्ट। अब मैले app.py लाई रन गरेँ भने मैले एन्सरको रूपमा एपभित्र पनि नेमको भ्याल्यु मेनसँग म्याच भइरहेको छ, म्याथलिबभित्र पनि नेमको भ्याल्यु मेनसँग म्याच भइराखेको थियो। अब वियर्ड कति बेला हुन्छ भन्दा जति बेला मैले यहाँबाट इम्पोर्टको लाइनलाई अनकमेन्ट गरिदिन्छु। अब मैले यसरी रन गर्दाखेरि हामीले के कुरा नोटिस गरौँ भन्दा मैले यसलाई रन गरेँ, सुरुमा इन म्याथलिब भनेर म्याथलिब देखाएको छ। यो मेसेज यहाँबाट देखिएको छ। पाइथनमा मैले यसरी app.py ले mathlibलाई इम्पोर्ट गर भनेर भन्यो भने पाइथनले mathlib.py भन्ने फाइललाई लाइन नम्बर 1 देखि n सम्म कम्प्लिटली रन गर्छ, त्यसपछि बल्ल यहाँ आएर काम गर्न थाल्छ। अहिले भर्खरको कोडलाई ट्र्याक गर्ने हो भने योलाई यो फाइल रन गर्छ, मल्टिप्लाई भन्ने फाइल फङ्सन बनाउँछ, मल्टिप्लाई भन्ने फङ्सन बनाउँछ, त्यसपछि यो लाइनले हामीलाई इन म्याथलिब नेमको भ्याल्यु के हो भनेर प्रिन्ट गरिदिने काम गर्छ। अहिलेको केसमा नेमको भ्याल्यु म्याथलिब भनेर आइरहेको छ। त्यसपछि यो लाइन चल्यो, यो लाइनले मलाई 30 एन्सर दियो। त्यसपछि इन एपवाला पार्ट भनेको यो, यसले मलाई भ्याल्यु मेन दिएको छ। यो नेम र मेनको रिलेसन के हुन्छ भन्दा जति बेला एउटा फाइललाई मैले डाइरेक्टली रन गर्छु, यसरी यहाँ नाम दिएर रन गर्छु, त्यति बेलामा त्यो फाइलको लागि नेमको भ्याल्यु मेन हुन्छ। अरू केसमा नेमको भ्याल्यु फाइलको नाम जे थियो त्यही हुन्छ। यो चाहिँ सेकेन्ड कन्डिसनमा भएको छ। म्याथलिब भन्ने फाइलमा नेमको भ्याल्यु म्याथलिब आएको छ। मैले फेरि यसलाई यही फाइल रन गर्छु सिधै भने यसको भ्याल्यु फेरि मेन आयो। इन्डाइरेक्टली रन गरेको बेलामा यो नाम आउँछ, डाइरेक्टली रन गर्यो भने कन्डिसन केही पनि छैन, सिधै मेन भनेर देखिन्छ। अब यसले हामीलाई फाइदा के गराउँछ भन्दा म्याथलिब भन्ने फाइलमा मैले मल्टिप्लाई भन्ने फङ्सन बनाएँ। अब यसलाई मैले टेस्ट गर्छु। म टेस्ट नगरिकन मैले फङ्सनलाई इम्पोर्ट गर्ने काम, एक्सपोर्ट गर्ने काम केही पनि गर्दिनँ। टेस्ट गर्नको लागि 2 र 3 को मल्टिप्लिकेसनलाई प्रिन्ट गरिदिन ट्राई गरेँ। यो फाइललाई रन गर्छु भने 6 आइरहेको छ, आउनुपर्ने आउटपुट यही हो। अहिलेको लागि 20 र 30 प्रिन्ट गरिदिउँ, अलिकति राम्रो देखिन्छ। अनि app.pyबाट फेरि यसलाई रन गर्दाखेरि मैले एन्सरमा सुरुमा 600 देख्छु, त्यसपछि 30 देख्छु। तर मैले यो फाइलमा त मल्टिप्लाई गर मात्रै भनेको छु, 5 र 6लाई 30 देखिएको छ। 600 कहाँबाट आयो भन्दा म्याथलिब भन्ने फाइल फेरि पनि इम्पोर्ट गर्ने बेलामा पुरै रन भयो, यो वाला लाइन पनि रन भयो। यसले गर्दा मलाई झुक्काउने कोड दिएको छ। अब मैले यो पार्टलाई अघिको कन्डिसन लगाएर राखिदिएँ भने if name equals to main यसरी राखिदिएँ भने मैले अब के हुन्छ भन्दा जति बेला मैले mathlib.py भन्ने फाइललाई डाइरेक्टली रन गर्छु त्यो बेलामा यो लाइन चल्छ, अब यो कन्डिसनमा चल्छ। तर यो mathlib.py भन्ने फाइललाई इन्डाइरेक्टली रन या इम्पोर्ट गर्ने बेलामा अब मैले app.pyलाई रन गर्छु, म्याथलिब पनि रन हुन्छ, तर यो कन्डिसन म्याच नभएको कारणले म्याथलिबभित्रको यो भित्रको कोड रन भएको हुँदैन। ल, नभइसकेपछि 600 प्रिन्ट भएन, 30 मात्र देखियो। त्यसपछि इन एप भनेर एपभित्रको नेमको भ्यालु पनि देखिएको छ। अब जाऊँ कन्क्लुजनमा। Python modules, code reuse, organization, मेन्टेनेबिलिटीको core part हो। हामीले पाइथनमा यति ब्लकलाई नेम गार्ड या मेन गार्ड पनि भन्ने चलन छ। अब हामी जाऊँ नेक्स्ट समरीतिर। Python modules, code reuse, organization, मेन्टेनेबिलिटीको core part हो। Standard library, third party libraries, custom modules तिनै मिलेर लार्ज प्रोजेक्ट म्यानेजेबल बनाउँछ। ज्याङ्गो जस्तो फ्रेमवर्कमा मोड्युल्सको प्रपर युजले क्लिन आर्किटेक्चर, टेस्टेबिलिटी, स्केलेबिलिटी र प्लग एन्ड प्लेलाई डाइरेक्टली इम्प्याक्ट गर्दछ। धन्यवाद।